नमस्कार, फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। यस अगाडि हामीले इङ्ग्लिस फन्ट र नेपाली फन्ट, जसमा प्रीति फन्ट स्पेसल्ली मैले भनेको थिएँ, प्रीति फन्ट कसरी चाहिँ इन्स्टल गर्ने भन्ने कुराहरू चाहिँ मैले बताएको थिएँ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा त्यसको लिङ्कहरू हामीले दिनेछौँ, हेर्नुहोला एकचोटि। त्यो लिङ्कमा गएर चाहिँ एकचोटि हेर्न सक्नुहुनेछ कसरी चाहिँ हामीले फन्टहरू चाहिँ डाउनलोड गर्न सक्छौँ भन्ने कुराहरू। प्रीति फन्टमा टाइप गर्दाखेरिको एउटा लिमिटेसन चाहिँ छ र त्यो प्रीति फन्टमा टाइप गर्दाखेरिको लिमिटेसन चाहिँ के हुन्छ त भन्दा, जस्ट एक्जाम्पल मैले देखाउँछु। यो प्रीति फन्टमा मैले के कुरा टाइप गरेको छु। यो प्रीति फन्टमा टाइप गरेको कुराहरूलाई यदि मैले कतैतिर, जस्तै मानौ फेसबुकतिर हुन्छ कि अथवा चाहिँ एसएमएसको थ्रुबाट हुन्छ कि अथवा कुनै न्युज पोर्टल साइटतिर हुन्छ कि, त्यसमा चाहिँ हामीले यसलाई लगेर चाहिँ कपी गरेर पेस्ट गर्छौँ भने के हुन्छ एकचोटि हेरौँ त। हामीले जस्तै यहाँ गएर फेसबुकमा चाहिँ मैले यहाँ पोस्टको लागि चाहिँ भनेर खोलिरहेको छु, यसमा गएर मैले पेस्ट गरेँ, पेस्ट गर्दाखेरि यसरी आउँछ। यो के हो त भन्दाखेरि एक्चुअली हामीले के बुझ्नुपर्छ भन्दा जुन फन्टको कुरा आउँछ, प्रीति फन्ट होस् अथवा कुनै पनि फन्टहरू होस्, फन्ट भनेको चाहिँ एक्चुअली एउटा फेस मात्रै हो, टेक्स्टलाई कसरी चाहिँ सो गर्ने भन्ने एउटा स्टाइल मात्रै हो। जस्तै फर इक्जाम्पल कि हामीले प्रीति फन्टमा टाइप गर्दा क को लागि एस थिच्छौँ भने एक्चुअली मैले एस प्रेस गरेको हुन्छ, क प्रेस गरेको होइन, त्यो एसको स्टाइल मात्रै क देखाएको। भन्नुको मतलब प्रीति फन्ट भनेको एउटा फेस मात्रै हो, एउटा स्टाइल मात्रै हो। अब यदि सबै ठाउँमा प्रीति फन्ट एक्सेप्ट हुन्छ भने त्यसमा स्टाइल जुन हामीले क लेखेको छ क नै देखिने भयो। तर यस्तो ठाउँ जहाँ चाहिँ प्रीति फन्टहरू अथवा कुनै पनि ट्रेडिसनल फन्टहरू चाहिँ एक्सेप्ट हुँदैन भने त्यस्तो ठाउँमा चाहिँ यसरी देखाउँछ। एक्चुअली यो मैले जी भनेर देखाएको छ, यहाँ जी भनेको एक्चुअली के हो त होइन, नेपालीमा फन्टमा त जी भनेको के हो त, न हो नि त होइन। त्यो अनुसार चाहिँ के हुन्छ त भन्दाखेरि एक्चुअली यो न हो, अनि यो bracket close square bracket close भनेको एकार हो। यसरी चाहिँ के हुन्छ त देखाउँछ। मतलब के बुझ्नु पर्यो त हामीले भन्दा प्रीति फन्ट एक्चुअली एउटा स्टाइल मात्रै हो। यदि प्रीति फन्ट एक्सेप्ट गर्ने ठाउँ छ भने त्यहाँ चाहिँ नेपालीमा देखिन्छ त्यो टेक्स्टहरू, तर यदि प्रीति फन्ट एक्सेप्ट गर्दैन भने त्यहाँ नेपालीमा देखिँदैन। जस्तै एक्जाम्पल फेसबुकले प्रीति फन्ट एक्सेप्ट गर्दैन, त्यही भएर देखायो। तर युनिकोड भनेको चाहिँ के हो त? युनिकोड भनेको चाहिँ मेसिनले पढ्न सक्ने एउटा लिपि हो, काइन्ड अफ मेसिनले पढ्न सक्ने एउटा टेक्स्ट हो। मेसिनले एन्कोडेड गरेको चाहिँ के हो त भन्दाखेरि एउटा टेक्स्ट हो, अक्षर हो, जसमा फेरि नेपाली मात्रै ल्याङ्ग्वेजको चाहिँ युनिकोड हुँदैन। जस्तै चाइनिजहरू अथवा चाहिँ नि जापानिज किन नहोस्, कुनै पनि ल्याङ्ग्वेजको चाहिँ के हुन्छ त भन्दा युनिकोड चाहिँ हुन्छ। जस्तै हाम्रो नेपाली जुन लिपि हुन्छ त्यसलाई देवनागरी लिपि भन्छौँ हामीले। त्यो देवनागरी लिपिमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो युनिकोड चाहिँ बनिएको छ। जस्तै हिन्दी पनि देवनागरी नै हो होइन, त्यसमा चाहिँ के छ त भन्दाखेरि युनिकोड चाहिँ बनिएको छ। अब युनिकोड चाहिँ के हुन्छ त, सबै ठाउँमा एक्सेप्ट हुने भयो कि। युनिकोडमा चाहिँ हामीले कुनै पनि अक्षरलाई चाहिँ टाइप गर्छौँ भने त्यो फेसबुक होस् अथवा चाहिँ नि एसएमएसमा होस्, कुनै न्युज पोर्टल साइटमा होस्, सबै ठाउँमा चाहिँ के हुन्छ त युनिकोड चाहिँ एक्सेप्ट हुन्छ। युनिकोड पनि एक्चुअली दुई टाइपको हुन्छ। हामीले टाइप गर्दाखेरि युनिकोड दुई टाइपले हामीले टाइप गर्न मिल्छ। एउटा चाहिँ ट्रेडिसनल्ली हामीले चाहिँ टाइप गर्न मिल्छ युनिकोड, र अर्को भनेको चाहिँ रोमनाइज्ड वेले चाहिँ टाइप गर्न सक्छौँ हामीले युनिकोड। म आज दुइटैले एक्टिभ गर्न सिकाउँछु। ट्रेडिसनल्ली हामीले युनिकोडलाई एक्टिभ गर्न चाहन्छौँ भने हामीले कुनै पनि एक्स्ट्रा सफ्टवेयर इन्स्टल गर्नु पर्दैन, हाम्रो कम्प्युटरमै त्यो सफ्टवेयर चाहिँ अलरेडी चाहिँ इन्स्टल्ड हुन्छ। त्यसको लागि चाहिँ स्टार्टमा गएर क्लिक गर्नुहोस्। स्टार्टमा गएर क्लिक गरिसकेपछि यसमा LANG type गर्नु भने ल्याङ्ग्वेज सेटिङ भन्ने एउटा अप्सन आउँछ, यहाँ गएर क्लिक गर्नुहोस्। यसमा गएर क्लिक गरिसकेपछि एड ल्याङ्ग्वेज भन्ने एउटा अप्सन हुन्छ, एड ल्याङ्ग्वेजमा गएर क्लिक गर्नुहोस्। यसमा यहाँ माथि हामीले टाइप गर्न मिल्छ, सर्च गर्न मिल्छ, NEPALI Nepali भनेर सर्च गरौँ। यसमा नेपाली नेपाल भनेर देखाएको छ, यसमा गएर क्लिक गरौँ। त्यो क्लिक गरिसकेपछि यहाँ तल्लोपट्टि नेक्स्ट भन्ने एउटा अप्सन दिएको हुन्छ, नेक्स्टमा गएर क्लिक गरौँ। एकछिन समय लाग्न सक्छ यसलाई इन्स्टल हुन। हो, यसरी आएको छ। इन्स्टल ल्याङ्ग्वेज प्याकेज भन्ने प्याक भन्ने एउटा अप्सन दिएको छ, यसमा चेक गर्ने। त्यसपछि इन्स्टलमा गएर क्लिक गर्नुहोस्। हो, इन्स्टल भइसकेको छ। इन्स्टल भइसकेपछि यहाँ तल्लोपट्टि एउटा ENG भन्ने एउटा अप्सन आएको छ, यसमा गएर क्लिक गर्नुहोस्। त्यसपछि नेपा भन्ने एउटा अप्सन आएको छ, यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ। जस्तै टाइप गरेर हेरौँ एकचोटि। त्यसको लागि म माइक्रोसफ्ट वर्डमा गएँ। माइक्रोसफ्ट वर्डमै जानुपर्छ भन्ने छैन, हामीले त्यो जुन अघि फेसबुक मैले खोलेको थिएँ त्यसमै चाहिँ यो जुन पोस्ट छ हाम्रो त्यसमा एकचोटि टाइप गरेर हेर्छु। त्यसको लागि यहाँ ENG भन्ने अप्सन दिएको हुन्छ जुनमा, त्यसमा जाने अनि त्यसमा नेपा भनेर सेलेक्ट गर्ने। यसमा टाइप गर्ने तरिका ठ्याक्कै प्रीति फन्टमा हामीले जसरी टाइप गर्छौँ त्यसरी नै हो लगभग। जस्तै जी भनेको न हो, स्क्वायर ब्राकेट क्लोज भनेको एकार हो, के भनेको प हो, एफ भनेको आकार हो, एन भनेको ल हो, नेपाला भनेर यसरी टाइप गर्न मिल्यो। यसमा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो नेपालीमै टाइप भइरहेको छ। यदि मैले प्रीति फन्टमा चाहिँ टाइप गरेर यसमा कपी गरेको थिएँ भने यसमा G square bracket close K F N भनेर देखाउँथ्यो। यो भयो ट्रेडिसनल युनिकोड, जसमा चाहिँ टाइप गर्दाखेरि चाहिँ कीहरू कुन कुन कहाँ कहाँ छ यादै गर्नुपर्ने हुन्छ। यसलाई मैले अहिले इङ्ग्लिसमै बनाएँ। त्यो ल्याङ्ग्वेजलाई एकचोटि म हटाउँछु। एकचोटि यसमै गएर क्लिक गरेर ल्याङ्ग्वेज प्रेफरेन्सेसमा गएर अनि यसलाई रिमुभ पनि गर्न सक्छौँ हामीले। जस्तै यसमा गएर क्लिक गरेर यहाँ तल रिमुभ भन्ने अप्सन हुन्छ, यसमा गएर क्लिक गर्नुभयो हुन्छ। यो भयो ट्रेडिसनल युनिकोड। रोमनाइज्ड युनिकोडको लागि चाहिँ हामीले सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ। जस्तै मसँग चाहिँ एउटा सफ्टवेयर छ गुगल इनपुट नेपाली र गुगल इनपुट टुल्स, गुगलले नै दिएको थियो। त्यसलाई चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ यो लिङ्कको सहायताबाट। यो लिङ्कलाई म डिस्क्रिप्सनमा अथवा चाहिँ कमेन्टमा चाहिँ पिन गरिदिनेछु, त्यहाँबाट चाहिँ तपाईँहरू यो लिङ्कमा जान सक्नुहुन्छ। यसलाई मैले चाहिँ जस्तै कपी गरेँ, मेरो इन्टरनेट ब्राउजरमा गएँ, यसमा गएर मैले पेस्ट गरेँ।
यसलाई डाउनलोड गर्न सक्नुहुन्छ तपाईँहरूले, यसमा गएर क्लिक गर्नुहोस्। ओके, यहाँ डाउनलोड भएको छ, यसमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ गएर यसरी मैले क्लिक गरेँ, यसमा क्लिक गरिसकेपछि यहाँ डाउनलोड भएको देखियो। यसमा गएर राइट क्लिक गर्छु म। राइट क्लिक गरिसकेपछि यसमा एक्सट्र्याक्ट भन्ने अप्सन हुन्छ, एक्सट्र्याक्टमा गएर क्लिक गरेँ। यो एक्सट्र्याक्सनको लागि चाहिँ अब मैले WinRAR भन्ने सफ्टवेयर चाहिँ राखेको छु। त्यो यो WinRAR को भिडियो हेर्नु भएको छैन भने म कमेन्टमा पिन गरिदिनेछु त्यसको लिङ्क, त्यहाँ गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। एक्सट्र्याक्ट टु नेपाली युनिकोड भन्ने चाहिँ एउटा फोल्डर बनाएर चाहिँ राख्नु भनेको छ, त्यसमा एक्सट्र्याक्ट गरेँ मैले। यसमा डबल क्लिक गरेँ। डबल क्लिक गरिसकेपछि यसमा दुईवटा अप्सन दिएको छ, दुईवटा फाइल्सहरू दिएको छ। यो दुईवटै सेटअप फाइल्स हो। यसमा गुगल इनपुट टुल्समा पहिलो सुरुमा चाहिँ इन्स्टल गर्ने भनेको गुगल इनपुट टुल्स हो हामीले। त्यसको लागि यसमा गएर डबल क्लिक गर्नुहोस्। यसमा यस कि त नो भन्ने अप्सन आइरहेको छ, सायद तपाईँहरूकोमा देखिएको छैन होला। यसमा यस प्रेस गरिदिनुहोस्, यसलाई इन्स्टल गर्छ। यति गरिसकेपछि फिनिस गरिदिनुहोस्। त्यसपछि बल्ल हामीले नेपालीलाई चाहिँ हामीले इन्स्टल गर्न सक्छौँ, गुगल इनपुट नेपाली भन्नेलाई। यसमा पनि सेम यस कि त नो देखाएको हुनसक्छ, तपाईँहरूले यसमा गएर क्लिक गरिदिनु होला, फिनिस। अघि जसरी नै अब इङ्ग्लिस या नेपाली भन्ने आएको छ, तर अघिको भन्दा अलिकति फरक हुन्छ। यो एकचोटि म सो गरेर देखाउँछु। तपाईँहरू वर्डमा गएर टाइप गर्नु पनि भए हुन्छ, अथवा फेसबुकमा टाइप गर्नु भए पनि हुन्छ, जहाँ टाइप गर्नु भए पनि हुन्छ। यसमा नेपालीमा टाइप हुन्छ। जस्तै म यो ठाउँमा गएँ, इङ्ग्लिसको ठाउँमा मैले नेपाली सेलेक्ट गरेँ। त्यसपछि यहाँ गएर क्लिक गरेर NEPALI Nepali भनेर टाइप गर्दा नेपालीमा टाइप हुन्छ। मतलब यसमा रोमनमा टाइप गर्ने हो, ठ्याक्कै यसले चाहिँ नेपालीमा कन्भर्ट गरिदिन्छ। रोमन मतलब नेपाली रोमन, हामीले च्याटिङ ल्याङ्ग्वेजहरू युज गर्छौँ नि, हो त्यस्तै टाइपको नेपाली रोमन ल्याङ्ग्वेज हुन्छ, त्यसमा टाइप गर्नुहोस्। त्यो गरिसकेपछि ठ्याक्कै यसमा नेपालीमा कन्भर्ट भइदिन्छ। जस्तै NEPALI Nepali, यहाँ माथि अप्सन दिइरहेको छ, यसमा स्पेस बार थिच्नुभयो भने यसरी आउँछ SAAST सास्ट। जस्तै अब यो होइन, यो तलको अप्सनलाई चाहिँ सेलेक्ट गर्नु पर्यो हामीले। सास्ट टेक भन्छ, TEK भनेको टेक, SOLU सोलु SAN solution. एउटा कुरो यति याद गर्नु होला कि इङ्ग्लिसको ठ्याक्कै कन्भर्जन चाहिँ हुँदैन नेपाली युनिकोड। I mean यो जुन रोमनाइज हामीले टाइप गरिरहेको छौँ, इङ्ग्लिसको ठ्याक्कै कन्भर्जन चाहिँ हुँदैन है। जस्तै सोल्युसन भनेपछि हामीले इङ्ग्लिसमा SOLUTION हुनुपर्ने हो, तर यसमा SOLUSAN गर्नु पर्यो हामीले। किन भन्दा हामीले नेपाली युनिकोडको चाहिँ KA क KH ख यस्तो टाइपको चाहिँ फर्मेट हुन्छ। यो फर्मेट अनुसार चाहिँ हामीले जान्नुपर्ने हुन्छ। च्याट गरे जस्तै हो, तर हामीले केही कुराहरूको चाहिँ ख्याल राख्नुपर्ने हुन्छ यसमा टाइप गर्दाखेरि। यदि नेपाली युनिकोडमा कसरी टाइप गर्ने भन्ने चाहिँ जान्न चाहनुहुन्छ भने एकचोटि कमेन्ट गरिदिनु होला। यो अर्को भिडियोमा राख्ने नै छु मैले। आशा गर्दछु आजको भिडियो तपाईँहरूलाई उपयोगी रह्यो होला। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भविष्यमा यस्तै नै भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। आउँदो भिडियोमा फेरि पनि भेट हुने नै छ हाम्रो। धन्यवाद।